हाम्रो प्रिपरेसन कोच अनुसार चाहिँ कोचले भनेको सबै कुराहरू हामीले इम्प्लिमेन्ट गर्दैछौँ अनि हाम्रो स्ट्रेटेजीहरूमा काम भइरहेको छ। हाम्रो एकदमै अब हेर्नुपर्दा हाम्रो एभ्री टाइम जस्तै पार्टिसिपेट गऱ्यो भनेपछि त सबै कन्ट्रिजहरूको विनिङ मेन्टालिटी नै हुन्छ होइन। हाम्रो पनि अब होममा हुनुपर्दा चाहिँ एभ्री टाइम हाम्रो विनिङ मेन्टालिटी नै लिएर आएको छौँ हामी। हामीले जित्ने गरे सोचेको छौँ होइन यो टुर्नामेन्ट नै, किनकि हाम्रो होममा पनि भइरहेको छ अनि हाम्रो लागि धेरै ठुलो अपर्च्युनिटी पनि हो, होम सपोर्टर्स पनि हुने गर्दछ होइन। अनि त्यही हाम्रो जित्ने मेन्टालिटी नै छ। एज अ प्लेयर चाहिँ मैले सोच्नु पर्दा चाहिँ एभ्री कन्ट्रिजलाई स्ट्रङ नै ठानेको छु है, तर हाम्रो त्यो स्ट्रङ भन्दैमा हामी त्यस्तो डराउने कुरा चाहिँ हुनु पर्दैन। तर अब हाम्रो एज अ नेपाल होइन कन्ट्री, हाम्रो एज ग्रुपहरूको हिस्ट्री हेर्दाखेरि चाहिँ हामी स्ट्रङ नै हुने गर्दछौँ।
लगभग हाम्रो अब फाइनल अब भइ नै सक्यौँ होइन। अब तयारी चाहिँ एकदम राम्रो भइरहेछ, जस राम्रै भइरहेछ भनौँ न तयारी चाहिँ। हाम्रो टिमको लक्ष्य भनेको फाइनल जित्ने नै हो, जसरी भए पनि यो साफ चाहिँ सिल चाहिँ यसपालि हामी आफ्नै घरमा जसरी भए पनि राख्ने नै हाम्रो टार्गेट हो। अब च्याम्पियनसिप हामीले त यसपालि आफ्नै होममा हुन लाग्छ होइन, हामीले त जसरी भए पनि हाम्रो सिल त हाम्रै घरमा राख्नुपर्छ होइन, त्यसको लागि तयारी पनि राम्रो भइरहेछ। हामीले एउटा यसपालि चाहिँ के राम्रो पायौँ भन्दाखेरि चर्च बोइजसँग हामीले धेरै फ्रेन्डसिप 3टा म्याच फ्रेन्डसिप खेल्न पायौँ अनि आर्मीको टिमसँग पनि फ्रेन्डसिप खेल्न पायौँ। फ्रेन्डसिप म्याचहरू हामीले राम्रो टिमसँग खेल्न पाएको भएर हाम्रो टिम अझ राम्रो भएको जस्तो फिल भएको छ होइन। हामीलाई त अब यो हामी यता एन्फामा ट्रेनिङ गरेर भएको भएर हामीलाई त्यस्तो खालि खासै वर्षाले त केही फरक पारेन।